फेस सिरम हाम्रो तयार भयो नि हैन। कतिले भन्नुभएको थियो कि ल कसरी बनाउनुहुन्छ भनेर, कस्तो राम्रोसँग तयार भयो हेर्नु त। यो फेस सिरम बन्छ क्या, एकदम राम्रो बन्छ। अझ यो त एक महिनासम्म यसैमा राखिदिँदा नि केही फरक पर्दैन। अब यसलाई निचोर्ने, सबै यो हटाउने है। राम्रो पहेँलो बन्यो नि हाम्रो है, कस्तो दामी बनिएको छ कि। अब यसलाई चाहिँ नि अब खन्याएर राखिदिने, यसैमा खन्याएर राख्छु म चाहिँ नि। र कसरी खन्याउनु, त्यति सानो मुख छैन, तान्दै राख्दै गयो भने त होला नि। अब यो सबै मजाको पहेँलो बनेको छ नि, कस्तो राम्रो भयो नि अरेन्जको सिरम। पैसा खर्च गर्नु पर्दैन क्या साथी, यस्तो घरमै बनायो भने हैन, मजाले आफू दिनभरि जहाँ गएर आए पनि बेलुका सर्लक्क मुख धोयो हैन, त्यसपछि सिरम लगायो, त्यसपछि आफूले अनि त्यही बनाएको, घरमै बनाएको। अहिले खन्याउने कसरी के, कति सानो भयो नि त यसको मुख चाहिँ है। मेरो भयो अरेन्जको फेस सिरम, कति राम्रो भयो, आलमन्ड ओइलमा बनाएको नि त हैन, यस्तो राम्रो हुन्छ। अनि यो लगाएपछि त मैले भने नि साथीहरूलाई, मार्केटमा केही किन्न कि आँखै लाग्दैन तपाईँहरूलाई। यो बनाएर अब यति राख्यो होइन, आँखाले कति राम्रो छ नि त, कस्तो राम्रो साइनिङ आउँछ। बेलुका सर्लक्क लगाइदियो यस्तो चाउरीपरी हातमा पनि कति राम्रो देखिन्छ हेर्नु न। अनि अब यो चाहिँ नि मजाले होइन, अब 2-3 थोपा भए पुगिहाल्छ, कति लामो समयलाई पुग्छ। त्यही भएर आलमन्ड ओइल ल्याउने, अनि त्यसपछि यसरी कुनै पनि आफ्नो उसको उसमा भरेर ल्याउने। किनकि यो सुन्तलाको बोक्रा मैले खासै 3 दिन मात्र राखेँ होइन, एक हप्तासम्म राख्दा पनि हुन्छ होइन, त्योभन्दा बढी नै राख्छु भने पनि हुन्छ। अनि यो त मैले कसरी बनाएँ भनेर योभन्दा पहिलाको भिडियोमा भनेको थिएँ होइन। अनि मैले 3 दिन राखेँ, मैले हल्का घाममा पनि राखेँ कि अलिअलि एक दिन चाहिँ होइन। अनि त्यसपछि पहेँलो आयो नि, कति मजाको ओइल आयो नि, कस्तो राम्रो बन्यो। यसरी बनाउने र अनि राख्ने सिरम, फेस सिरम, महँगोभन्दा महँगो कम्पनीको फेस सिरम भन्दा त्यस्तो जब कम्पनीलाई त फेल खुवाइदिन्छ क्या यसले त। बनाएको थिएँ मैले फेरि वाटर होइन, त्यही उसमा राखेको थिएँ मैले रोज वाटरमा, मैले रोजकै पात उ गरेर राखेको थिएँ नि त डुबाएर, यो पनि निकालेर फालिदिएँ। यो पनि 3 दिन, आज 3 दिन भयो। अब यसलाई निचोरेर फालिदिने, पानी चाहिँ मजाले निचोर्ने, कति पनि नफाल्ने। यो चाहिँ गुलाब जलमै राखेको हो होइन, पानीमा क्लियर फिल्टरको पानीमा राख्दा पनि हुन्छ, अनि फिल्टरको पानीमा राख्यो भने फ्रिजमा राख्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ फिल्टर के अरे फ्रिजमा राख्नु पर्दैन, यो त मैले रोज वाटरमा भिजाएको नि त। तर क्लियर वाटरमा बनाएको छौँ भने उसमा फ्रिजमा राखेर युज गर्नुपर्छ। अनि त्यो पनि त्यति एक हप्ताभन्दा धेरै युज नगर्ने, फालिदिने। पहिलोचोटि बनाउँदाखेरि यो सुन्तलाको यो चाहिँ के मैले बोक्रा निकाल्दै निकालिनँ क्या, जुन मैले यो फेस सिरम बनाएको थिएँ यसमा डुबाएर राखेको थिएँ नि होइन, फाल्दै फालिनँ क्या मैले यो खासै होइन, लास्टमा मात्रै फालेको, तर पनि केही भएन, यस्तो राम्रो भएको थियो है। अनि मलाई एकजनाले चाहिँ होइन दिदी त्यो त 2-3 दिनपछि फाल्दै नि हुन्छ, काम त एकदम राम्रो गर्छ, त्यो राखिरहनु पर्दैन भन्नुभएको थियो कि होइन, कमेन्टमा भन्नुभएको थियो। अनि अहिले चाहिँ मैले फालेँ, तर मलाई फाल्नु मन चाहिँ लाग्दैन, त्यही डुबी नै रहन्छ होइन, किनकि यो हल्का ड्राई बनाएर राखेको छ नि त, त्यो ल्याचक्कै गिलो छैन, अनि त्यही भएर एकदम राम्रो काम गर्छ। त्यही भएर तेल पनि टाँसिएर जान्छ, मलाई त कस्तो माया लाग्छ है, बदामको तेल जान्छ नि त, अनि कस्तो राम्रो हुन्छ। अब यो वाटर यति राम्रो भयो ल हेर्नुहोस्, अब मैले यसमा त्यो गुलाबको पात राखेको थिएँ नि त होइन, कति राम्रो भयो, कलर चेन्ज भयो होइन, किनकि रोज वाटर त रोज वाटरै हो। अब चाहिँ एउटा जारमा भरेर राख्ने, अब यो जारमा मेरो पहिलाको पनि छ, यसमा अटाउँदैन होइन। अब मलाई चाहियो अर्को भाँडो, अब कहाँ खोज्ने त। अनि यो चाहिँ नि फेस टोनर, कति राम्रो टोनर बनेन त यो पानी, हेर्नुहोस् गुलाब जल कस्तो राम्रो भयो। अनि यो मजाले स्प्रे गर्नुहुन्छ, तपाईँले मेकअप गरेपछि स्प्रे गर्दा पनि हुन्छ, मेकअप गर्नुभन्दा पहिला मैले पुछेर फाल्ने गरेको छ मेकअप भने पनि हुन्छ होइन। तर म चाहिँ यो यत्तिकै फ्रेस पनि गरिदिन्छु कि अरू बेला पनि एकदम राम्रो भयो कि यसरी हुन्छ। यी गुलाब जल पनि बनाउन सकियो, के भन्छ वाटर पनि बनाउन सकियो होइन, गुलाब जलमै बनाएको, यो गुलाबकै रियल पात राखेर फुल राखेर बनाएको, मैले योभन्दा पहिला राख्दा पनि मैले देखाएको थिएँ क्यारे होइन। अनि त्यसपछि ओइल भइहाल्यो, अरेन्जको बोक्रा राखेर बनाएँ सिरम, फेस सिरम ल हेर्नुहोस्। अनि अब यो स्प्रे गरिदिनु सर्लक्क, मेकअप गरेपछि पनि गरिहेर्नु कति राम्रो हुन्छ कि यो। अनि जति बेला पनि गर्नुहोस् एकदम फ्रेस हुन्छ कि यो चाहिँ नि। यसरी गर्दा हुन्छ कि बाहिर पैसा खर्च गर्नु पर्दैन, त्यही भन्छु कि म त बाहिर खर्च किन पैसा गर्नु भनेर। अब यो सुन्तलाको बोक्रा अब 3 दिन मैले राखेँ यसमा होइन, बदामको तेलमा राखेको, 3 दिनपछि यति पहेँलो भयो, निकालिदिएँ। नफाल्दा नि हुन्छ, आफ्नो अलिक ठुलो बोतलमा राखिन्छ, ठुलो जारमा राख्ने गरेको छ भने यो नफाल्दा नि केही पनि हुँदैन, एकैचोटि सकिएपछि निकालिदिँदा पनि हुन्छ, किनकि हल्का यो सुकाएको छ, ड्राई गरेको छैन, एकदम 100% ड्राई गरेको छैन, हल्का लुलो हुने गरी गरेको छैन, जति राख्दा पनि हुन्छ। मैले चाहिँ निकालिदिएँ, कति राम्रो भयो त्यसलाई। अब यो चाहिँ मजाले फेस सिरम, कुनै पनि सिरम किनेर पैसा खर्च नगर्नुहोस् दिदीबहिनी, यो कुनै पनि यति राम्रो काम गर्छ एन्टी रिङ्कललाई, रिङ्कल हटाउँछ, मजाले फेसमा मसाज गर्ने होइन। अनि त्यसपछि त्यही यसैको जुन सुन्तलाको बोक्राको त्यो जेल पनि लगाउने, त्यसपछि त्यो मोइस्चराइजर त्यही लगाउनुहोस् त, तपाईँको पैसा कति बच्छ भन्ने कुरा थाहा हुन्छ क्या साथीहरू। योमा त अटाउँदैन होला, म त यसैमा मिसाउँछु, फाल्ने कुरो हुँदैन होइन। अब यसमा खन्यौँ कतिको अटाउँछ, त्यसपछि यत्तिकै नै युज गरौँ ल। ल यति त अटायो होइन। अब यसलाई पनि बस हाम्रो फेसको स्प्रे त मेरो त यही हो नि, के का टोनर किन्ने नि होइन। ल हेर्नुहोस् कति राम्रो भएन, गुलाबको पात, रियल पातको यस्तो राम्रो बन्छ।
कस्तो मिठो बास्ना पनि आउँछ। तर पात चाहिँ रियल हुनुपर्छ है। त्यो कुनै औषधिहरू छरेको छ यस्तो भने पखालेर धोएर अनि डुबाउने गुलाब जलमा, कस्तो राम्रो हुन्छ त्यो। मैले यही गुलाब जलमा डुबाएर राखेको हो त्यो चाहिँ नि है। ल है, त्यसरी बनाउनुहोस् है तपाईँहरूले पनि घरमा, एकदमै राम्रो बन्छ। केही पैसा खर्च गर्नु पर्दैन बाहिर गएर यस्तो सामानको लागि। घरमा हामीले बनायौँ नि, मैले बोतलमा खन्याएर राखेँ, कति राम्रो भयो अरेन्जको। फेस टोनर कति राम्रो भयो, टोनर अरू किन्नु पर्दैन होइन। फेस सिरम बन्यो यति राम्रो, अरेन्जको भिटामिन सी प्रशस्त मात्रामा छ होइन। यो गुलाब जल नै हो, तर गुलाब जलमा पनि गुलाबको फुल राखेर फेरि बनाएको छ। फेस टोनर भइहाल्यो अनि मोइस्चराइजर त्यही भइहाल्यो। अनि त किन चाहियो त्योभन्दा अरू?